नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भीरबाट बस खस्यो, के कति क्षति भयो यसबारे सब जानकारी। कोरिया E7 visa प्रक्रिया सुरु, म्यानमार मार्फत दक्ष कामदार जान पाउने। 14 महिनादेखि प्रमुख निर्वाचन आयुक्त पद खाली। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको छ, रवि लामिछाने। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा कार्की सिफारिस। वीरगञ्जको मेन रोडमा आजदेखि फेरि चल्यो डोजर। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। विद्यालय भवन निर्माणमा भ्रष्टाचार भएको भन्दै प्रहसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको बताएका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग सरकारको 100 दिनको समीक्षा गर्दै रविले सुरुवाती चरण सफल भएको जिकिर गरेका हुन्। सरकारले नागरिकसँग सम्बन्धित विषयमा जोड लगायो। 100 दिनमा सरकारले सुशासनका अझै बढी समय लगाएको छ। सुशासनको मुद्दामा सरकारको बढी ध्यान गएको छ। तुलनात्मक रूपमा विकास निर्माणमा आज गरिएका कामहरू अलि पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले 3 वर्षको प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्ष अगाडि अपेक्षा गर्न अलि गाह्रो हुन सक्छ। उनले भने, यद्यपि तत्काल देखिने कामहरू पनि निरन्तर भइरहेको छ। सुशासन अहिलेको सरकारको प्राथमिकता भएको र नागरिकलाई सेवा दिने विषयमा तिनलाई डिजिटल होम डेलिभरी कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। राम्रो बिगिनिङ भएको मलाई लाग्छ। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको छ। 100 दिनमा केही कमी कमजोरी भएका सञ्चार माध्यम, नागरिक समाज, बुद्धिजीवीबाट भएको सुझावलाई समेटेर अगाडि बढ्ने उनले प्रतिबद्धता जनाए। आगामी दिनमा सरकार अझै परिपक्व ढङ्गले अगाडि बढ्ने बताएका छन्। त्यस्तै दर्शकवृन्द, विद्यालय भवन निर्माणमा अनियमितता भएको भन्दै राजपुर नगरपालिका 2 र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र एक लेखा कर्मचारीसहित 4 जनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। रौतहटको राजपुर नगरपालिका 5 स्थित जनता नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक समेतले विद्यालयको टेन्डर तथा भवन निर्माण गर्दा अनियमितता गरेको भन्ने समेत बेहोराको उजुरीको अनुसार गरेपछि अख्तियारले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको अख्तियारका सहायक प्रवक्ता गणेशबहादुर अधिकारीले जानकारी दिए। नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बैजू ठाकुर, इन्जिनियर मोहम्मद शाह फैसल, जनता नमुना माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक विजयकान्त मिश्र र जनता नमुना माध्यमिक विद्यालयका लेखापाल शेख जैरमाथि अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार बिगो बराबरको जरिमाना कोही सिफारिस गरेको छ। राजपुर नगरपालिकाको 2075 साल चैत 3 गतेको निर्णय अनुसार राजपुर नगरपालिका 5 स्थित जनता नमुना माध्यमिक विद्यालयको नमुना विद्यालय विकास कार्यक्रमको लागि बहुवर्षीय गुरु योजना स्वीकृत गरी सो विद्यालयका प्रधानाध्यापकको अध्यक्षतामा भौतिक संरचना निर्माण समिति गठन गरेको परामर्शदाता डिपी मल्टी इन्जिनियरिङ कन्सल्टेन्सी नयाँ बानेश्वरबाट प्रिम स्कुल ब्लकको 8 कोठे भवन निर्माण कार्यको लागि तयार भएको लागत अनुमान 97,37,994 रुपियाँ 62 पैसा रहेकोमा उक्त निर्माण कार्यको लागि संशोधित लागत अनुमान रु 1,05,77,596 रुपियाँ 40 पैसा भएको भनी विद्यालयमा गठन गरिएको भौतिक संरचना निर्माण समितिबाट भवन निर्माणको कार्य गराएर 11 लाख गराई उक्त भवन निर्माण कार्यमा प्राविधिक बिल अनुसार जम्मा 10,114 रुपियाँ भ्रष्टाचार गरेको आरोप रहेको छ। भौतिक संरचना निर्माण समितिको मिति 2077 फागुन 16 गतेको बैठकबाट रकम निकासा गर्ने भनी निर्णय गरिएको देखिएकाले आयोगबाट उक्त निर्माण कार्यको स्थलगत नापजाँच गर्दा 11,10,114 रुपियाँ 57 पैसा बराबरको बढी निर्माण कार्य भएको देखाई नगरेको कामको समेत झुट्टा बिल भरपाई बनाई बढी मूल्याङ्कन गरी गराई नेपाल सरकार र विद्यालयको कोषलाई गैरकानुनी हानि पुर्याउने बदनियतले भुक्तानी लिने दिने कार्य गरेको आरोपमा 4 जना विरुद्ध आरोपपत्र दायर भएको अधिकारीले जानकारी दिए। त्यस्तै दर्शकबिन, त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मेन रोड मुख्य सडकको क्षेत्रमा रहेका संरचनाहरूमाथि शुक्रबारदेखि फेरि डोजर चलेको छ। पहिलो चरणमा गत वैशाख 6 र 7 गते डोजर चलाएपछि 6 र 7 गते डोजर चलाएपछि करिब अढाई महिनादेखि अलपत्र परेको मेन रोड विस्तारको काम शुक्रबारदेखि फेरि सुरु गरिएको छ। गत वैशाख 6 र 7 गते सडक विभागले पहिलो चरणमा सडक सीमा क्षेत्रमा दायाँ बायाँ 25-25 मिटर पर्ने घर भवन लगायतका संरचना डोजर लगाएर भत्काएको थियो। त्यस क्षेत्रमा रहेका बाँकी संरचनाहरू 25 दिनभित्र खाली गर्न अनुरोध गर्दा पनि सम्बन्धित घर जग्गा धनीहरूले खाली नगरेपछि सडक विभागले शुक्रबारदेखि फेरि डोजर लगाएर बाँकी संरचनाहरू हटाउन सुरु गरेको हो। शुक्रबारदेखि वीरगञ्जको गण्डक चोकदेखि फेरि डोजर लगाएर सडक क्षेत्रभित्र परेका संरचनाहरू हटाउन थालिएको सडक डिभिजन हेटौडाका प्रमुख किरण कार्कीले जानकारी दिए। यसअघि असार 2 गते सडक विभाग मातहतको सडक डिभिजन हेटौडाले सूचना जारी गर्दै 5 दिनभित्रमा घर जग्गा धनीहरू आफूले सडक सीमा क्षेत्रमा पर्ने संरचनाहरू खाली नगरे सडक विभागले सडक ऐन 2031 बमोजिम सडक सीमा संरक्षण कार्य अन्तर्गत सडक सीमा क्षेत्रभित्र रहेका बाँकी संरचनाहरू हटाउने जानकारी गराएको थियो। त्रिभुवन राजपथको सिरसिरिया मितेरी पुलदेखि बौअरी गण्डक चोक सडक खण्डमा सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटर सडक सीमा संरक्षण कार्य गत वैशाख 6 गतेबाट प्रारम्भ गरेकोमा उक्त कार्य प्रस्ताव पनि क्षतिग्रस्त भवनहरू घरधनी आफूले नहटाइएकाले सडक ऐन 2031 बमोजिम सडक सीमा संरक्षण कार्य अन्तर्गत सडक सीमा भित्र रहेका संरचनाहरू शुक्रबारदेखि फेरि हटाउन थालिएको कार्कीले बताएका छन्। त्यस्तै दर्शकबिन, संवैधानिक परिषदले निर्वाचन आयोगको रिक्त प्रमुख निर्वाचन आयुक्तका साथै दुई आयुक्त सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीलाई सिफारिस गरेको छ भने आयोगका रिक्त आयुक्त पदमा गुरुप्रसाद वाग्ले र राजीव सुब्बालाई सिफारिस गर्ने निर्णय गरेको हो। वैशाखमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस संसदीय दलका नेता विश्वराज आङदेवे प्रस्तावित व्यक्ति उप छलफल नै नगरी सिधै सिफारिस गरिएको भन्दै आपत्ति जनाएका थिए। उनले आगामी दिनमा प्रस्तावित व्यक्तिहरू उप पर्याप्त छलफलपछि मात्रै सिफारिसको प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीलाई सुझाव दिएका हुन्। साथै आङदेवेले विपक्षी दलसँग संवादहीनताको अवस्था अन्त्य गर्दै छलफललाई निरन्तरता दिन पनि प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। त्यस्तै दर्शकबिन, गणतन्त्र कोरियामा दक्ष कामदारका रूपमा जानकारका लागि लामो समयदेखि रोकिएको E7 visa प्रक्रिया सुरु भएको छ।
युवा श्रम तथा रोजगार मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै रोकिएको प्रक्रियालाई अगाडि बढाउन निर्देशन दिएको हो। गत असार 15 गते श्रम मन्त्रीले मन्त्रीस्तरीय निर्णय मार्फत E7 visa खुलाउने निर्णय गरेको छ। सोही निर्णयका आधारमा मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र लेख्दै कोरियास्थित नेपाली दूतावास मार्फत मागपत्र प्रमाणीकरणको कार्य अगाडि बढाउन अनुरोध गरेको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले सरकारले प्रचलित ऐन कानुन नियम, अदालतको आदेश र कार्यविधि अनुसार नै यो प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको जानकारी दिए। त्यस्तै दर्शकबिन, बैतडीमा शुक्रबार भएको बस दुर्घटनामा घाइते हुनेहरूको सङ्ख्या 19 पुगेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दशरथचन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 गौराखान क्षेत्रमा दार्चुलाबाट महेन्द्रनगरतर्फ आउँदै गरेको यात्रुवाहक बस दुर्घटनामा परेको हो। दुर्घटनामा चालकसहित 19 जना घाइते भएका छन्। गम्भीर घाइते 2 जना सहित सबैलाई उपचारको लागि पाटन प्राथमिक स्वास्थ्य केन्द्र र अन्य स्वास्थ्य संस्थामा लगिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार दुर्घटनाको कारण खुल्न बाँकी रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको पहिचान र उनीहरूको स्वास्थ्य अवस्थाबारे थप विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा यात्रुवाहक बस भीरबाट खस्दा कम्तीमा 40 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। स्थानीय अधिकारीका अनुसार बस शुक्रबार बिहान कोट्टाबाट पेसावर हुँदै इस्लामाबाद जाँदै थियो। दुर्घटना दाना सार क्षेत्रमा भएको हो, जहाँ बस नियन्त्रण गुमाएर गहिरो ढुङ्गै ढुङ्गा भएको भिरमा खसेको बताइएको छ। बसमा 48 जना यात्रु सवार रहेको र तीव्र गतिका साथै क्षमताभन्दा बढी यात्रु बोकेका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।